नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 11 को नेपाली विषयको पाठ 2 मा रहेको गाउँको माया कथाको सारांश पढ्न गइरहेका छौँ। गाउँको माया कथा लेखक इस्मालीद्वारा लेखिएको एक उत्कृष्ट सामाजिक कथा हो, जुन मध्यपश्चिम नेपालको ग्रामीण परिवेश, सामाजिक अवस्था र वर्गीय विभाजनलाई चित्रण गरिएको पाइन्छ। गाउँको माया कथा सुरु गर्नुभन्दा अगाडि कथामा रहेका सम्पूर्ण पात्रहरूको नाम र तिनको भूमिका सहित जान्न एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि कक्षा 11 को इङ्ग्लिस बुकमा रहेको च्याप्टरहरूको समरी नेपालीमा सुन्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला भन्दै आउनुहोस् आजको भिडियोतर्फ लागौँ। पात्रहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिला मुख्य पात्र किशन अथवा कृष्ण, जसलाई कथामा म पात्र भनेर प्रस्तुत गरिएको छ भने किशन एक शिक्षित मध्यवर्गीय व्यक्ति हुन्, जसले शिक्षाको माध्यमबाट गाउँको गरिब अवस्थालाई यथार्थ ढङ्गले बुझ्ने प्रयास गरेका छन्। त्यसैगरी उनका बाल्यकालका साथी परीक्षण छन्, जो अर्को मुख्य पात्रको रूपमा प्रस्तुत भएका छन्। परीक्षण अशिक्षित निम्नवर्गीय किसान हुन्। उनी हलो जोतेर जीविका चलाउँछन् र गाउँमा श्रमजीवी वर्गको प्रतिनिधित्व गर्दछन् र अरू पात्रको रूपमा बुदना, रमदरस र बखत बहादुर परीक्षण जस्ता सहायक पात्रहरू छन्। यी सबैजना किशनका बाल्यकालका साथी हुन्। अशिक्षित र निम्नवर्गीय पृष्ठभूमिबाट आएका पात्रहरू हुन्, जो गाउँको श्रमजीवी वर्गको प्रतिनिधित्व गरेका छन्। त्यस्तै कान्छो भाइ किशनको सानो भाइ हुन्। उनको भूमिका खासै प्रमुख छैन, तर भाइले लेखेको चिठीले किशनलाई गाउँ फर्कन प्रेरित गरेको छ। अन्तत कथामा अरू पनि केही पात्रहरू रहेका छन्, जस्तै किशनका आमा, बा अनि गाउँका छिमेकीहरू, जसले कथामा ग्रामीण जीवन र पारिवारिक सम्बन्धको झल्को दिएका छन्। समग्रमा यी सबै पात्रहरू मिलेर कथाभित्रको वर्गीय भेद, सामाजिक पीडा, शिक्षाको प्रभाव र चेतनाको उदयमान अवस्थालाई गहिरो रूपमा उजागर गरेको छ। कथाको पात्रहरूपछि अब यस कथाले के भनेको छ, कस्तो सन्देश दिन खोजेको छ, कथा बुझ्नतिर लागौँ। एउटा सामाजिक कथा गाउँको माया, जुन हाम्रो मध्यपश्चिम तराईको ग्रामीण परिवेशमा आधारित रहेर लेखक इस्मालीद्वारा लेखिएको कथा हो। यो कथा हो एक शिक्षित युवक कृष्णको, जसले 2 वर्ष जति घरबाट टाढा बसेर पढाइ गरेपछि आफ्नो जन्मभूमि गाउँ फर्कनु पर्ने पीडा, सम्झना र आशाहरू बोकेको छ। कृष्ण मुख्य पात्र मध्यम वर्गीय परिवारबाट हुन्। उनी गाउँबाट टाढा बसेर अध्ययन गरे, तर आफ्नो गाउँ, साथीहरू र परिवारको सम्झनाले उनलाई कहिल्यै छोडेन। 2 वर्षपछि गाउँ फर्कने निर्णय गरे, तर त्यो यात्रा भने सजिलो थिएन। बारम्बार गाउँ फर्कने प्रयास भए पनि विभिन्न कारणले सफल हुन सकेनन्, तर यो पटक अन्ततः उनी आफ्नो गाउँ फर्किन सफल भए। गाउँ फर्किँदै गर्दा कृष्णको मानसपटलमा गाउँका साथीहरू जस्तै परीक्षण, बुदना, रमदरस र बखत बहादुरको सम्झना आउँछ। यी सबै साथीहरू अशिक्षित थिए, निम्नवर्गीय थिए र शोषणमा थुनिएका थिए। उनीहरूको जीवन खेतमा काम गर्ने, गोठालो हुने र मालिकहरूको सेवा गर्ने परम्परामा बाँधिएको थियो। उनीहरूको दिन भने कडा परिश्रम गरेर र पीडै पीडाले भरिएको थियो। परीक्षण कृष्णको नजिकको साथी हो, जससँग उनले बाल्यकालमा गाई चराउने, ओराहा खाने, गीत गाउने रमाइला पल बिताएका थिए। तर शिक्षा र सामाजिक भिन्नताले गर्दा ती दुईको बीचमा दूरी ल्यायो। कृष्ण पढेर ठुलो मान्छे बने, तर परीक्षण र अरू साथीहरू अझै अशिक्षित छन्, श्रमिक शोषित भएका थिए। कृष्णले महसुस गरे कि गाउँका धेरै मानिसहरू, विशेष गरी गरिब र अशिक्षितहरू, साहु महाजन र ठालुहरूको शोषणको सञ्जालमा फँसेका छन्। ती साहु महाजनहरू अङ्ग्रेज शासनकालको डिभाइड एन्ड रुल नीतिलाई अपनाएर गरिबहरूलाई फुटाएर आफ्नो प्रभुत्व कायम राख्न खोजिरहेका छन्। गाउँमा अहिले 3वटा पार्टी बनेका छन्, जसले गर्दा गरिबहरू विभाजित भएका छन् र एकजुट हुन सकेका छैनन्। यी पार्टीहरू बीच भिन्नताले आन्दोलन कमजोर बनाएको छ र मालिकहरूले फेरि आफ्नो स्वार्थ पूरा गर्दै आएका छन्। किसानहरूले गरेको हडताल पनि नेतृत्वकर्ताहरूको धोका र स्वार्थका कारण असफल भएका छन्। परीक्षणले कृष्णलाई भन्यो, तिमी लेखपढ गरेर ठुलो मान्छे भयौ, यदि तिमी गाउँमै बसेको भए तिमीबाट हामीले धेरै कुरा जान्ने मौका पाउँथ्यौ। तर यसमा उनको एक किसिमको गुनासो थियो। कृष्णले यो कुरा सुनेर गहिरो पीडा महसुस गरे, किनभने उनले गाउँ छाड्नु परेको थियो र आफ्नो साथीहरूलाई त्यही थुनिएको देखे।
कृष्ण र परिछनको संवादले हामीलाई के बुझाउँछ भने शिक्षा मात्र होइन, चेतनाको पनि ठूलो भूमिका रहेको हुन्छ। चेतना नै हो जुन गरिब र शोषित वर्गलाई एकजुट गर्न सक्छ, आफ्ना अधिकारका लागि आवाज उठाउन प्रेरित गर्न सक्छ। कृष्णले परिछनलाई भने, तिमीहरूकै मेहनत र श्रमले गाउँ चलिरहेको छ, तिम्रो पाखुरेले गाउँको सम्मान बनाएको छ, शिक्षित भएर तिमीलाई सहयोग गर्नुपर्छ, हाम्रो गाउँको विकासमा जुट्नुपर्छ। कथाभरि कृष्णको मनमा गाउँप्रति गहिरो माया र जिम्मेवारी भएको देखिन्छ। उनी बुझ्छन् कि शिक्षित व्यक्ति भएर मात्र होइन, आफ्नो गाउँ र समुदायको लागि काम गर्नुपर्छ, वर्गीय भेदभावलाई तोड्नुपर्छ र एकजुट भएर शोषण विरुद्ध लड्नुपर्छ। अन्त्यमा परिछनले कृष्णलाई गाउँका घटनाहरूमा आधारित नाटक लेख्न अनुरोध गर्छन्, जसले गाउँमा चेतना फैलाउने काम गर्नेछ। यो नाटकले गाउँका समस्याहरू उजागर गर्ने, सामाजिक अन्याय विरुद्ध आवाज उठाउने र परिवर्तन ल्याउने साधन बन्नेछ। लेखक इस्मालीद्वारा लेखिएको कथा गाउँको माया यति नै थियो। विद्यार्थी भाइबहिनीहरू, यस कथामा के बुझाउन खोजिएको छ भने गाउँको माया कथा गाउँको माटो, बाल्यकालको सम्बन्ध, वर्गीय विभेद, सामन्ती शोषण र शिक्षाको महत्त्वका विषयमा आधारित एक गहिरो सामाजिक कथा हो। कथाको अन्त्यमा हामीहरूले बुझ्नुपर्ने मुख्य कुरा भनेको शिक्षा र चेतनाको जागरणले मात्रै सामाजिक अन्याय र शोषण अन्त्य गर्न सकिनेछ भन्ने हो। यस कथाको मुख्य पात्र कृष्ण शिक्षित भएर आफ्नो गाउँ फर्किएपछि उनले बुझ्छन् कि गाउँका परिछनहरू जस्ता व्यक्ति आज पनि शोषित र पिछडिएका छन्, किनकि उनीहरूमा शिक्षा, चेतना र एकता अभाव छ। कथाले फुटाउने राजनीति, गरिबीमाथिको श्रम शोषण र सामाजिक विभाजनको यथार्थ चित्रण गरेको छ। साथै यसले शिक्षा पाएको मान्छेले गाउँ र समाजमा फर्किएर परिवर्तनका निम्ति जिम्मेवारी लिने महत्त्व पनि देखाएको छ। हामीले कथाबाट बुझ्नुपर्ने मुख्य सन्देश भनेको आजको परिवेशमा शिक्षा नै समाज रूपान्तरणको बलियो आधार हो भनेर बुझ्नुपर्छ। त्यस्तै चेतना बिना गरिब श्रमिक वर्ग सधैँ शोषणमा पर्ने खतरा रहिरहन्छ अनि परिवर्तन ल्याउन झगडा होइन, एकता आवश्यक छ भनेर बुझ्नुपर्दछ। शिक्षित युवा वर्गले आफ्नो गाउँ, समाज र देशप्रति जिम्मेवारी बोध गर्नुपर्छ। त्यस्तै गरी कुनै पनि आन्दोलन तब सफल हुन्छ जब त्यसको नेतृत्व स्वार्थरहित र इमान्दार व्यक्तिको जिम्मामा आउँछ। अनि अर्को महत्त्वपूर्ण कुरा, जन्मभूमिलाई कहिल्यै भुल्नु हुँदैन, त्यसकै माटोमा हाम्रो अस्तित्व र पहिचान गाँसिएको हुन्छ भनेर यस कथाले सबैलाई गहिरो अर्थपूर्ण सन्देश दिन खोजेको छ। विद्यार्थी भाइबहिनीहरू, आजको भिडियो हामीहरूले कक्षा 11 को नेपाली किताबमा रहेको पाठ 2 अन्तर्गत गाउँको माया कथाको सारांशदेखि लिएर कथाले के सन्देश दिन खोजेको छ भनेर विस्तृत रूपमा अध्ययन गर्यौं। यदि यस्तै कक्षा 11 को भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।